श्रमदाताज्यूहरू तपाईँहरू खाजा लिइहाल्नु सबैले छिटो छिटो गरेर ल। खाजा लिनु तपाईँहरूले जसले सम्मान गरिसक्नुभयो खाजा लिनु छिटो छिटो गरेर।
के भने
माइकिङ कता छ? माइकिङ।
3 करोडको स्टेजमा ठिक छ उहाँलाई।
धन्यवाद छ। तपाईँहरूले जुन सद्भाव देखाउनु भएको छ, मेयर साहबले जुन खालको अभिव्यक्ति दिनुभएको छ, म अलिकति छिटो अलि भावविभोर पनि हुन्छु। मसँग त्यस्तो खालको एउटा हृदय यहाँहरूलाई धेरै धेरै धन्यवाद जसले साथ दिनुभयो, यस्तो यो घडीमा साथ दिइरहनु भएको छ। तपाईँहरूको आशा अपेक्षा, तपाईँहरूले सोच्नुभएको कुराहरूमा खडा रहन सकौँ, उठ्न सकौँ भन्ने चाहना छ मेरो। मसँग दिने त केही छैन, मसँग त्यही दुई हातको पाखुरा बजाउने अनि यसो बोल्ने, अनि बोल्दा पनि गफाडी भन्छन्, तर भन्दा भन्दै पनि म त गफाडी भइसकेँ। हिजै म चाहिँ दसौँ मिडियाकर्मीहरूसँग बोली सम्बोधन गरेँ, अनि अब बोल्दिनँ भन्दा पनि साथीहरूले कसैले चाहिँ झुकाइ झुकाइ पनि बोल्न लागेछन्, म त थाहा पनि पाइनँ। अब त्यसो हुनाले मलाई अरूभन्दा सबैभन्दा ठुलो कुरा तपाईँहरूको साथ र सहयोग हो मेरो लागि, मेरो जीवनमा। अघि मेयर साहबले भन्नुभयो वडामा मलाई चिन्थ्यो भने अहिले नगरले चिन्नु भएको छ। त्यो चाहिँ मैले कमाएको सम्पत्ति हो। यति भन्न चाहेँ। धन्यवाद छ सबैलाई, सम्पूर्णलाई। हुन्छ।
दर्शकवृन्द, अहिले उहाँ हुनुहुन्थ्यो धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष र अहिले उहाँले पार्टीबाट चाहिँ निलम्बन हुनुभएको छ र त्यसै अनुसार उहाँले आजदेखि चाहिँ।
बधाई छ तपाईँलाई हाम्रो। नमस्कार, बधाई छ। ल कृपया अलिक पातलो गरेर फोटो खिच्यौँ उहाँसँग। हेलो सर, सन्तोष भाइ, मेरो सन्तोष भाइ छ। ल भाइ, भेट भयो। तपाईँलाई अघि सोधेँ मैले, सिङ्गल एक हप्तामा भेट भएको छैन भन्दैछु मैले। के एउटा मेरो पनि हाल्नु त्यहाँ होला वडा अध्यक्ष, के हाम्रो वडा अध्यक्ष छ नि अहिले। अब मेयर, उपमेयर हुन्छ। ए राम्रो त हाल्छ नि केटो। कता हो? त्यहाँ एकछिन।
श्रमदानमा लागेको भरमै पार्टीले कारबाही गर्यो भन्ने सुन्दाखेरि होइन अचम्म पनि लाग्यो र यसरी जनताले अनुमोदित गरेको
हेलमेट चाहिँ खोल्नु न
ए अनि त यता निरन्तर हजुर जनताद्वारा अनुमोदित व्यक्तित्व हुनुहुन्छ उहाँ पनि होइन। अब श्रमदानमा सघाएको भरमा पार्टीले कारवाही गर्छ भने अब पार्टीहरू चाहिँ कस्तो रूपमा चाहिँ अब प्रस्तुत हुँदैछन् भन्ने कुरा जनताले बुझ्नुपर्छ अब आउँदो चुनावमा होइन। यो कुरा चाहिँ अब जुनसुकै पार्टीहरूले पनि यस्तो नगर्दा राम्रो, राम्रो काम सपोर्ट गर्नेलाई त माथि उठाएर लानुपर्नेमा खुट्टा तानिदिएपछि त जनताले त यस्तो मान्छेलाई त छोड्दैन नि त। अब त जनताले त काम गर्ने मान्छेलाई अनुमोदन गर्ने हो। त्यस कारण पार्टीको पावरको भरमा जे पनि गर्न पाइन्छ भनेर आफ्नो एउटा गुमरामा राख्नुभन्दा होइन, एउटा पिजडामा राख्नुभन्दा स्वच्छन्द हावामा उडेको व्यक्तित्व नै राम्रो हुन्छ। धनबहादुर सरलाई एकदम हामी बधाई दिन पनि चाहन्छु म चाहिँ होइन। उहाँले नै अब पार्टी छोड्नु तर्खरमा लाग्दै गरेको अवस्थामा पार्टीले कारवाही गरेको भन्ने सुन्दाखेरि चाहिँ अचम्म पनि लाग्यो। र कारण किन भन्दा श्रमदान गरेको भरमा होइन, विकास निर्माणमा अगाडि बढेको भरमा कारवाही गर्छ भने त अब के भन्ने र अब।
अब यता पनि टिम खडा गर्ने भनेर हाम्रो मेयर साहेब लागिराख्नु भएको छ होइन।
अनि यो यस्तै हो भने त अब पार्टीहरूको एगेन्स्टमा त एउटा शक्ति त चाहिन्छ, वैकल्पिक शक्ति त नेपालमा चाहिन्छ नि।
अब कि त्यतैतिर
यो पुरानो दलहरूले गर्दाखेरि होइन, अब यहाँ फोटो खिच्नु पो भन्ने, पुरानो पुरानो दलहरूको विकल्पमा त एउटा वैकल्पिक शक्ति त नेपालमा आवश्यक पनि छ र त्यो शक्ति हर्क साम्पाङको हुनसक्छ होइन।
है।
एउटा शक्ति हर्क साम्पाङ अभियानको हुनसक्छ होइन। नेपालले चाहेको वैकल्पिक शक्ति यस्तै हो, किनभने काम गर्ने एउटा होइन, कामको विकासको लागि चाहिँ अगाडि बढ्ने एउटा पार्टी चाहिएको थियो। गफ गर्ने पार्टीहरूभन्दा काम गर्ने पार्टी नै हामीलाई जनताको लागि चाहिँ उपयुक्त हुन्छ। त्यस कारणले गर्दा धनबहादुर सर जस्तो व्यक्तित्वहरू त आउनुपर्छ स्वतन्त्र रूपमा। अब त्यो पार्टीले कारवाही गरेर केही हुँदैन, एउटा पार्टीको उहाँले त एउटा त्यो बन्धन तोड्नु भयो क्या, बाँधिएको बन्धन चाहिँ फुक्का हुनुभयो। म त उहाँलाई एकदम स्वागत गर्न चाहन्छु, बधाई पनि दिन चाहन्छु। हस्।
ओहो ल।
दर्शकवृन्द, अहिले हामी ठ्याक्कै कोका खानेपानी आयोजना भाग 1 र भाग 2 को श्रमदान अभियानमा छौँ र अहिले आज केही दिन मात्र हाम्रो धरान वार्ड नम्बर 4 का वडा अध्यक्षज्यूले यहाँबाट उहाँले औपचारिक रूपमा विधिवत रूपमा उहाँले हाम्रो मेयर साहबले सम्मान गरेर उहाँले स्वतन्त्र हुनुभएको छ र स्वतन्त्र रूपले आफूले जनताको सेवा गर्ने भन्ने उहाँले उद्घोषण पनि गर्नुभएको छ र त्यही अनुसार आज श्रमदाताहरूको उल्लेखनीय सहभागितामा उहाँलाई स्वागत सम्मान साथसाथै उहाँसँग फोटो खिच्ने काम निरन्तर रूपमा भइरहेको छ, चलिरहेको छ र
यो यतातिर जाउँ हामी, यहाँ त अनि यहाँ छुट्छ।
अत्यन्तै यसरी उल्लेखनीय श्रमदाताहरूको उपस्थितिमा यो काम चाहिँ सम्पन्न भइरहेको छ। र अब धरान वार्ड नम्बर 4 मा राजनीतिक माहौल कस्तो बन्छ र के हुनेवाला छ त्यो हामी पछिल्लो भिडियोहरूमा हामी अपडेट दिनेछौँ। र यसले के सन्देश दिन चाहन्छ भने जनताको विकासको चाहनाले पक्कै पनि यिनै पार्टी का केही विधि र विधानले नै रोकेको हो कि भन्ने उहाँले महसुस हामी गर्न सक्छौँ, किनकि यति धेरै जनताको इच्छा र आवश्यकतालाई पुरा गर्नका लागि पार्टीको विधि विधानले रोकेको भन्ने उहाँले भन्नुभएको छ। र मलाई श्रमदान अभियानमा जाँदाखेरि नै मलाई यो पार्टीगत रूपले कारबाही गरिएको छ र त्यही कारणले म अबको दिनहरूमा स्वतन्त्र भएर जनताको सेवा गर्नेछु भनेर उहाँले प्रतिबद्धता जाहेर पनि गर्नुभएको छ। र हामी के भन्न चाहन्छौँ भने पक्कै पनि हामी के जाति के पार्टी, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। तर पार्टीको जातिको भन्दा पनि विकाससँग एकदमै ती एजेन्डाहरू चाहिँ प्रष्ट रूपले खुलेर र जनताको विकास जनतासँगै र जनताको जनप्रतिनिधि जनतासँगै हुनुपर्छ भन्ने हाम्रो पनि बुझाइरहेको छ। र पक्कै पनि आगामी दिनहरूमा उहाँको कार्यकुशलताको कामना गर्दै हामी पनि उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।